श्रीमतीको विवाहमा आएको रे।
विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ।
कति राखेको छु?
कितना?
तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ।
हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेको छैन।
माइतीबाट
तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म तपाईँलाई देखाइदिउँ।
मसित झुट बोल्नु पर्दैन। 4-5 तोला,
मसँग प्रमाण छ सर।
4-5 तोला उनको श्रीमतीबाट आयो होला।
50 तोला, 50 तोला, कितना? 50 तोला।
हो, 17 तोला
तपाईँको सम्पत्ति विवरण मसँग छ सर।
ठिक छ, ल्याउनुहोस्। दुनियालाई देखाउन राखेको हो।
तपाईँको सम्पत्ति विवरणमा 17 तोला सुन र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ।
ठिक छ, राख्नुहोस्। हो हो हो, हो, दिएको हो, तर सबै दिएको होइन।
अहिले होइन भन्नुभयो तपाईँले।
चल झूठा।
कसैले जाँदाखेरि उद्घाटन गर्न बत्ती बाल्छ अनि के मन्त्रीले बाल्दिन्न भन्ने?
आग लगा दूंगा, आग।
त्यो लाताले हानेर, त्यो दियोमा लाताले हानेर हिँडेपछि क्रान्तिकारी होइन्छ।
बोको काटेर चाहिँ कार्यालयभित्र पस्ने
बोको काटेर को मन्त्रालय छिर्यो? नचाहिएको कुरा गर्ने तपाईँ?
मुख्यमन्त्री छिर्नु भएको छ।
कहाँको मुख्यमन्त्री छिर्नु मलाई थाहा भएन, उहाँलाई सोध्नु होला त्यो।
6 नम्बर प्रदेशको।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
यो अर्को विषयको प्रश्न तपाईँले यहाँ लिएर आएर जेल्नु पनि आवश्यक छैन, किनभने सुन्नुहोस्, के अरे जेरीमा चिनी कसरी पस्यो भन्ने जस्तो प्रश्न नउठाउनुहोस् न।
होइन, तर अलिअलि
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो।
यसभन्दा अगाडि 3 महिना अगाडिसम्म सरकारमा को थियो? उहाँहरूले लगाएको प्रश्नको फोटोकपी तपाईँले मलाई गरे त हो भने मैले पनि पढाएको छु, त्यो पढेरै आएको छु। सायद उहाँले नै तपाईँलाई हालिदिए पनि हुनसक्छ, यो चाहिँ नसुटाउनु है भनेर।
और इल्जाम हमेशा दूसरों पे ठोकता था।
तपाईँले जम्मै प्रश्न केमा केन्द्रित गर्नुभएको छ? ओली सरकार, ओली सरकार, ओली सरकार। यो ठाउँमा यतिवटा दिनै पर्ने, फलानाले 5वटा दिनै पर्ने, तिलानाले यो दिनै पर्ने, डाक्टर माथेमा तिनै माथेमा हुन् जसले शिक्षाको निजीकरणलाई प्रोत्साहन गरेको इतिहास थाहा छै छैन?
नै मलाई थाहा छैन।
वार्ता गर्दा वार्ता नहुने। अर्को पनि बताउँ, सरकारी टोली जाँदा उहाँ नभेट्ने, उहाँले तोकेका मान्छेभन्दा बाहेक कसैले दिएको खानी त उहाँको अनसन अरे, कस्तो अनसन थियो थाहा छैन। त्यो अनसन अरूले हेर्न पाए? त्यो अनसनमा अरूले बिपी नाप्न पाए? अरूले ब्लड प्रेसर के अरे यो उहाँको चाहिँ सुगर नाप्न पाए? दिनुभयो त्यो मौका?
बुजुर्ग आदमी, बीमार आदमी है, लाचार आदमी है, उसका ब्लड लेते हुए अच्छे लगते हैं।
केही मान्छेहरूलाई कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो भन्ने कुरामा धेरै पूर्वाग्रह छ, अति धेरै पूर्वाग्रह छ। त्यसैले न्वारनदेखिको बल लगाएर जाने मानेका जम्मै कुरा उतारेर हिँड्नुहुन्छ। मैले दाइजो भनेकै छैन र लेखेको पनि छैन।
झुट बोले कौवा काटे।
म एकदम प्रश्न गर्छु, मैले लेखेको कुरा के थियो भने पैतृक सम्पत्ति र विवाहमा हाम्रो नेपाली संस्कार हो, विवाहमा पटक पटक दिएको, माइतीले दिएको भनेर गरेको थियो र 17 किलो पनि होइन।
तपाईँलाई पूर्वाग्रही ढङ्गबाट सोधियो र तपाईँले हटाएको होइन।
मैले होइन, मलाई थाहा छैन।
अब भइहाल्यो, यहाँ खाली प्रसङ्ग धेरै प्रश्न आएकाले
बरु म आज पोल खोलिदिन्छु, बरु मिनेन्द्र रिजालले चाहिँ हटाउनु भएको थियो अरे, सत्य चाहिँ यो हो।
और इल्जाम हमेशा दूसरों पे ठोकता था।
प्रमाणित गर्नुहुन्छ, म 1 मिनट पनि पदमा बस्दिनँ।
कुर्सी आफ्टर कुर्सी आफ्टर कुर्सी आफ्टर कुर्सी। How many kursis we check out before we find that one kursi?
यहाँ लोकतन्त्र छ, यहाँ प्रेस स्वतन्त्रता छ र हरेक कुराको मोनिटरिङ गर्ने हजारौँ, लाखौँ र करोडौँ आँखाहरू छन्।
आँख दिखाता है मादर जात क्या कर लेगा?
यहाँ यस्तो गरेर अल्झाउने तान्ने बडा देखिँदा क्रान्तिकारी, बेपत्ता घोटाला भएको छ। 1 अर्बमा बन्छ भनेर नि भन्न लगाएको रहेछ। अलिक गोपी कृष्णको गराउँदा पनि राम्ररी गराउनु के इन्जिनियरहरू जस्ता मान्छेले। म त इन्जिनियर होइन, यहाँ त धेरै इन्जिनियर छन्, व्यवस्थापक छन्। उहाँ 20 वर्ष कति दीर्घ सेवा गरेर त भर्खर लाइन लाएर अब जागिर पनि खाएको छ, अझ 1 महिनाको बोनस पनि पाएको छ। कस्तो गजबको संस्था।
एकदम बलन्डर हो गया।
आमाले पनि त्यति माया गर्दैन होला छोराछोरीलाई। 4G को अरू अरू परियोजनाहरूको कुरा गरियो भनेर यो कम्पनी पनि अर्को पूर्वाधार निर्माणको पनि गरियो भने त एक नम्बर धनी कम्पनी भएपछि के 55 रुपियाँमा बस्नु पर्यो र?
अगर मेरे पास पैसा होता।
समृद्धिको अर्को एउटा पाटो संस्कृति हो र हाम्रो देशका संस्कृतिहरू धेरै नै सम्पन्न छन्। त्यो खालि पैसामा मात्रै खोज्नु हुँदैन। मलाई पनि ढ्याङ्ग्रो ठोक्दै पाँच पोखरी गएको, गोसाइकुण्ड गएको म हेर्थेँ झाँक्री बा बनेर।
होइन छन्तेल भाइ।
कहीँ पनि अन्त ढ्याङ्ग्रो बजाउन सक्दैनन्। कुन युरोपियनले बजाउन सक्छ वा बनाउन सक्छ? चाराको आशले हाम फाल्यो, घाँटीमा पासो लागेर ती ठहरे। के के नै हुन्छ भनेर लगानी गरिहाल्छन्, अब आउँदैन। अनि आगोले पोलेको आगैले सेकाउने भनेर थाल्दा थाल्दै घर पनि जान्छ, खेत पनि जान्छ, गहना गुरिया पनि जान्छ, जिन्दगी पनि जान्छ।
कठिन छ जीवन।
अब सरकारले कामै गरेन भनेर आलोचना नि सुरु भएको छ। काम त भर्खर आज साउन 1 गतेदेखि थाल्यो। यो चाहिँ सरकारले, ओली सरकारले, पत्रकारहरूले पनि बैंकबाटै आफ्नो तलब पाउनेछन्, अब टेबल मुनिबाट होइन।
सरकारलाई बधाई छ। मेरे को 1 करोड रुपियाँ दो न।
कलाकारको जस्तै पत्रकारको पनि बेहाल छ, जसो तसो गरेर काम गर्छन्, पेन्सन पाउने होइन।
भाइयों बहनों, वन रैंक वन पेंशन।
अनि उमेर छौन्जेल पसिना बगाउँछन्, पछि ट्याब्लेट खाने पैसा पनि हुँदैन, सिटामोल खाने पनि। त्यसैले हामीले हिजै सुरु गर्यौँ कि पत्रकारको वृत्ति कोष पनि हामीले 1 करोड रुपियाँको हिजोबाट सुरु गर्यौँ। त्यसको कार्यविधि पनि बनिसकेको छ। अब कार्यान्वयनमा जान्छ र नेक्स्ट इयर हामी त्यसलाई 3 करोड पुर्याउँछौँ।
चल 3 करोड़ देता हूँ। अरे फिर कितने चाहिए?
एउटा समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, 6-7 वटा कति समिति छन् एउटै विषयमा तर्साएको छ, हल्लाएको छ, फोन गरेको छ, तर्साएको छ राति राति।
अरे रिटायर्ड हो जाओ भाई, सभी हो जाते हैं।
टेलिकमको हितमा, टेलिकमको हितमा कि निजी हितमा, याद गर्नुहोला। म दावा साथ भन्छु, म रहेसम्म चाहिँ यो प्रवृत्तिसित कहिल्यै सम्झौता गर्दिनँ।
ये हमारे देश की डूबती नैया को बचाने आए हैं, बजाओ ताली।
भ्रमको पर्दा च्यातिन्छ, उज्यालो रातको अस्तित्व त्यति बेलासम्म हुन्छ जति बेलासम्म सूर्य उदाउँदैन। सूर्य उदाएपछि रातको अस्तित्व नामेट भयो। त्यसैले निशाचर जस्तो रातभरि साथीभाइ तर्साउने, यही पनि किन गरेछ भन्ने अझै अल्लाउने कसको सेवामा? एकातिर एनसेल आयो भनेर थर्कमान, अर्कोतिर उसले 21वटा सहरमा लगिसक्यो, यहाँ चाहिँ गर्नै दिन्न, हुँदै हुँदैन, बर्बाद भयो, सिद्धियो। सिद्धियो भने को को जेल जाने हो, जान तयार हुनुपर्छ।
भाइयों बहनों, मैं लड़ाई लड़ रहा हूं आपके लिए।
शत्रुको किताबमा उभिने, क्रान्तिकारी गीत गाउने काम छैन, यस्तो नगर्नु होला। मेरो अरू केही पनि थिएन, मलाई केही चाहिँदैन व्यक्तिगत रूपमा कुनै मान सम्मान वा खुसी हुने कुरा।
मुझे सोने का महल नहीं चाहिए।
यहाँ तपाईँहरूको नयाँ एमडी हुनुहुन्छ, युवा, यङ, इनर्जेटिक, पत्याइयो, देशले पत्यायो, तपाईँहरूले पनि पत्याउनु भयो।
आ गए तमाशा देखने।
उहाँ फोन गरे गरे हुनुहुँदो रहेछ। आज अलिकति बिसन्चो बिसन्चो परेको थियो मलाई।
मैं हूँ बीमार गम।
पछि फोन फर्काउनु पर्यो भनेर लागेको, घरबाट हेर्दा लाइनै चट छैन।
मोमबत्ती ना ठहरी तेरे टॉयलेट में बस।
तपाईँको एकाउन्टको के ब्यालेन्स यस्तो। उहाँले गरे बेला परेन। मैले कम्तीमा इतिहासमा यति एउटा त तपाईँहरूले मौका पाउनु भएको छ, सञ्चार मन्त्रीको फोन काटिन्छ र सञ्चार मन्त्रीले पैसा तिर्छ भन्ने त स्थापित भयो। योभन्दा अगाडि थियो कि थिएन हिसाब त हेर्नुहोस्।
ऊंची दुकान फीका पकवान, खद्दर की लंगोटी चांदी का पिगदान, 100 में से 80 बेईमान, फिर भी मेरा देश महान।
Red label, black label, double black सबै टाङ्राङ टुङ्रुङ लड्थे, पचासौँ लाख खर्च हुन्थ्यो। वाइन खानेले वाइन खान्थ्यो होला।
अबे कौन कमबख्त हजम करने के लिए पीता है?
जनताको सम्पत्ति आज एउटा दिनमा खुसी हुन्थ्यो होला। तर त्यो भन्दा बढ्ता महत्त्वपूर्ण कुरा के भने हामी अर्कोचोटि खुसी मनाउला, योचोटि अरू नै केही गर्ने भनेर भयो नि। यसलाई अब फेरि त्यति जाबो आफ्नो कम्पनीको जन्मदिनमा पनि खुवाउन नसक्ने बिचरा टेलिकम भन्नुहुन्छ कि राम्रो सुरुवात भन्नुहुन्छ, जे भन्दा पनि भयो।
शर्म नहीं आती तुझे भीख मांगते हुए?
त्यही दिनको निम्ति फाइल पल्टाउँदा पनि, ओल्टाउँदा पनि, तल गराउँदा पनि, माथि गराउँदा पनि अल्झाउने र ढिलो गराउने प्रयत्नका विरुद्ध, सुस्तता विरुद्धको अभियान पनि तपाईहरूले चाल्नुपर्छ।
और वैसे भी जब तक तुम जैसे वकील हैं तब तक हम जैसों का होना बहुत जरूरी है ताकि बैलेंस।